तपाईँलाई धेरै ग्यास्ट्रिक छ भने यो भक्का बिहान बिहान दुईटा तिनवटा खानुभयो भने अगाइन्छ पनि र तपाईँको ग्यास्ट्रिक पनि हराउँछ।
हजुर। कति पर्छ एउटाको मूल्य नर्मल्ली?
50 रुपियाँ।
50 रुपियाँ।
हजुर।
यसमा केही अरू विशेष केही आउँछ?
यसमा अचार हुन्छ, धनियाँ, गोलभेडा, टिमुर अनि तिलको अचार हुन्छ।
ए हजुर। के के मिक्स छ यो अचारमा?
यसमा चाहिँ तिल छ, टिमुर छ, अनि धनियाँ, गोलभेडा।
ए ल त लिनुहोस् त। हजुर दिदी नमस्ते। हजुर, हजुरको शुभ नाम के होला?
नमस्ते, मेरो नाम चम्पा राजवंशी हो।
ए हजुर, के बनाइरहनु भएको छ यो?
यो भक्का बनाउँदैछौँ ताजा।
भक्का? ए ताजा भक्का होइन?
हजुर,
यो के हो खासमा भक्का भने के हो यो?
यो भक्का भनेको राजवंशीको एकदम महत्त्वपूर्ण हो। खासै भनौँ भने हाम्रो राजवंशीको पाहुना पात आयो भने स्वागत नै भक्काबाटै हुन्छ हाम्रो।
हजुर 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 हजुर
अनि यो अब राजवंशीले मात्रै किन खानु, अब यो सुगर प्रेसरहरूलाई पनि हुन्छ, यसमा चिल्लो चाप्लो हुँदैन, केही हुँदैन।
हजुर।
त्यही भएर सबैजनाले बनाएर खाउन् भनेर हामीले ठाउँ ठाउँमा यो प्रचार गरिरहेछौँ।
ए केबाट बन्ने हो खासमा यो?
यो चामलको पिठोबाट हो, नयाँ चामलको।
चामलको?
पुरानो चामल भयो भने गनाउँछ, अनि नयाँ चामलको भयो भने अनि गुलियो गुलियो रसिलो मिठो हुन्छ।
हजुर। ए प्योर चामल, शुद्ध चामल मात्रै?
हजुर, शुद्ध चामल मात्रै पानीमा भिजाउने, अनि पानीमा भिजाएर अनि यसलाई पिनेर फेरि पानीमै मुछ्नुपर्छ यसलाई।
हजुर हजुर हजुर। ए एउटा पाक्न कति समय लाग्छ?
यो पानी उम्लेपछि लाग्दैन, एक मिनटमै पाक्छ।
हजुर। ए यहाँ यो भाँडोमा चाहिँ पानी राख्नु भएको, यो के को भाँडो हो यो?
हजुर, यहाँ चाहिँ यो चाहिँ सिल्भरको भाँडो हो।
ए हजुर, रैथाने भाँडो नै यही हो कि अलिक फरक हुन्थ्यो पहिला बनाउँदा?
खास गरी भनौँ भने यो माटोको भाँडामा बनाउनु पर्ने हो, यस्तो भाँडामा, यस्तो भाँडामा बनाउनु पर्ने हो।
ए हजुर। ए खासमा चाहिँ यस्तो भाँडामा बनाउनु पर्ने हो। हजुर
अनि यहाँ चाहिँ अब ग्यास, अब गाउँतिर चुल्हा हुन्छ, चुल्हामा अब माटोको दाउराहरू हुन्छ, त्यसमा चाहिँ अलिक खारै हुन्छ भनौँ न, केही अब आगो खेर गएन।
हजुर हजुर।
अब यहाँ चाहिँ हामी ग्यास चलाउँछौँ, ग्यास चलाएपछि यो सिल्भरको भाँडो चाहिँ अलिक छिट्टै तातिन्छ अनि पानी छिट्टै उम्लिन्छ भनेर हामीले सिल्भरको भाँडो युज गरेका छौँ।
ए हजुर। यसलाई अब चामललाई चाहिँ अघिल्लो दिनै बनाउनु पर्छ कि के हुन्छ यसको प्रोसेस?
हजुर हजुर, यसलाई बेलुका भिजाएर राख्ने, अनि बिहान चाहिँ पिन्ने, पिनेर अनि त्यहाँदेखि चाल्नीले चाल्नुपर्छ अनि राख्नुपर्छ।
हजुर हजुर हजुर। ए ढिकीमा कुट्न पर्ने हो कि केही हो कि के हो खासमा?
यो ढिकीमा कुटे पनि हुन्छ, ओखलीमा कुटे पनि हुन्छ।
हजुर।
गाउँघरतिर हुनुहुन्छ भने ढिकी ओखलीमा कुट्दा पनि हुन्छ। अब यहाँ काठमाडौँमा त अब मिक्सचरमा पिन्दा नै हुन्छ।
हजुर। कस्तो कस्तो चाहिँ बनाउनु पर्छ? धेरै मसिनो बनाउनु पर्छ कि पिठोलाई?
यो मसिनो मैदै बनाउनुपर्छ।
ए मैदै बनाउनु पर्छ है।
हजुर,
यो चाहिँ अनि हजुरहरूको समुदाय मात्रै खाइन्छ कि अरूले नै खान मिल्छ कि के हो?
त्यही हाम्रो राजवंशीको समुदायले मात्रै खाएर अनि अब यो चाहिँ अब भनौँ सबैजनालाई प्रचार होस् र राम्रो होस्, सबैजनाले खाओस्, यसै गरी बनाएर भनेर हामी चाहिँ ठाउँ ठाउँमा यस्तो प्रचार गर्दै हिँड्छौँ।
ओहो हजुर। ए अरूले नै खानुभयो?
हजुर, अरूले नि आफै घरमा बनाएर खाँदा नि भयो, बालबच्चालाई खुवाए पनि भयो।
ए हजुर हजुर।
अनि त्यही भएर हामी ठाउँ ठाउँमा बनाउँदैछौँ यस्तो।
ए यो स्वास्थ्यवर्धक नै हुने भयो होइन त, यो हजुरले भनिहाल्नु भयो।
यसलाई चाहिँ एकदम राम्रो। तपाईँलाई धेरै ग्यास्ट्रिक छ भने यो भक्का बिहान बिहान दुईटा तिनवटा खानुभयो भने अगाइन्छ पनि र तपाईँको ग्यास्ट्रिक पनि हराउँछ।
हजुर। हजुर, यो कुन प्रदेशको हो हजुर चाहिँ खासमा के हो? विशेष प्रदेश कोशीतिर हो?
हजुर हजुर, झापातिर बढी हुन्छ, झापा मोरङमा चाहिँ एकदम धेरै हुन्छ।
झापातिर बढी हुन्छ भन्छन् नि हो? ए अहिले काठमाडौँमा नि पाइरहेछ होइन?
हजुर, अहिले काठमाडौँमा पनि अब हामीले अब झापातिर मात्रै किन खानु होइन, राजवंशीले मात्रै किन खानु, यो सबैजनाले छेत्री बाहुनदेखि लिएर सबै जात जातिदेखि लिएर बनाएर खाओस् भनेर अनि हामीले यो गरेको।
ओहो। ए हजुरले चाहिँ यो अहिले बिक्री गरिरहनु भएको छ होइन?
हजुर, यो चाहिँ अहिले हामीले 250वटा बनाएको भित्रको लागि, यो चाहिँ बेच्नको लागि चाहिँ हामीले यो चाहिँ युज गर्छौँ अहिले।
ए हजुर। हजुर हजुर।
अब भनौँ न यहाँ धेरै प्रकारको हुन्छ, अब धेरै ठुलो भएपछि अगाडि।
ए साइज अनुसार नै हुन्छ यो?
हजुर, साइज जत्रो साइज बनाउनु भयो भने हुन्छ।
ए हजुर हजुर। कति पर्छ एउटाको मूल्य नर्मल्ली?
50 रुपियाँ।
50 रुपियाँ। यसमा केही अरू विशेष केही आउँछ?
यसमा अचार हुन्छ, धनियाँ, गोलभेडा, टिमुर अनि तिलको अचार हुन्छ।
ए हजुर, ए विशेष त्यो हुन्छ है।
हजुर
अब कसैले चाहिँ खान चाहनुभयो भने यहाँ काठमाडौँतिर कहीँ पाउनुहुन्छ अरू बेलामा नि?
पाउँछ, दक्षिण ढोकामा मेरो ब्युटी पार्लर अगाडि पाउँछ, सेमिना ब्युटी पार्लर अगाडि पाउँछ,
कहाँ हो हजुर? हजुर, ए अरू बेला नि पाइयो दक्षिण ढोका।
पाइयो। हजुर।
यो हजुरले कपडा राख्नु भएको छ नि, यो चाहिँ के हो यो?
यो कपडा राखेन भने यो अब धुलो हुन्छ है, यस्तो धुलो हुन्छ, यता यस्तो धुलो हुन्छ, यो फेरि भित्र छिर्छ भनेर अनि कपडा राखेर यसको बाफमा चाहिँ पकाउने भनेर, स्टिम मात्रै गर्ने भनेर।
हजुर, ए ए ए कति मिनट बोइल गर्नुपर्छ पानी चाहिँ?
पानी चाहिँ उम्लेपछि एकैछिनमा पाक्छ, पाक्नु त यसरी पाकिसक्यो यो।
ए पाकिसक्यो है सर, देख्दैमा खाउँ खाउँ लाग्ने छ ल।
हजुर। हजुरहरू पनि आउनु दक्षिण ढोका चोकमा, दक्षिण ढोका के अरे सेमिना ब्युटी पार्लर अगाडि यसरी भक्का दिनका दिनै बेचिरहेको हुन्छु।
हजुर, ए हस्, धन्यवाद दिदी ल समयको लागि।
हस् हुन्छ।
ल, कस्तो छ स्वाद? मिठो छ है। पहिला खानु भएको थियो तपाईँले?
पहिला खाएको थियो।
ए स्वाद दामी छ।
मेरो घरतिर पनि पाउँछ, मेरो घर पनि मोरङ हो, पाउँथ्यो।
हजुर। ए।